स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरुले यदि एजुकेसन रिलेटेड केही प्रब्लम छ भने यो नम्बरमा कल गरेर के भन्न सक्नुहुन्छ त, आफ्नो प्रब्लम भन्न सक्नुहुन्छ। र यदि तपाईलाई केही कुनै क्वेसनमा या कुनै बुक कुनैको पनि तपाईलाई यदि सोलुसन चाहिएको छ या तपाईहरुलाई क्वेसन बुझ्नु छ भने तपाईहरुले यो नम्बरमा कल गरेर टिपाउन सक्नुहुन्छ। तपाईलाई कुनको भिडियो चाहिँ तपाईले चाहिँ बनाइदिन जरुरी छ जस्तो लाग्छ र त्यो भिडियो विदिन 48 आवर्स चाहिँ नेपाल अनलाइन स्कुलको पेजमा पाउनुहुनेछ तपाईहरुले। अनि त्यसपछि यो चाहिँ हामीहरूको एउटा नन प्रफिट कम्युनिटी हो, सो सेयर गरिदिनु होला। सेयर जति गर्नुभयो त्यति नै तपाईलाई र तपाईको साथीहरूलाई पनि हेल्प हुनेछ। अब हामी लिनियर प्रोग्रामिङमा नै हामीहरूको टपिक के छ भन्दा graphs and solutions of linear and quadratic equation. अब हामी चाहिँ ग्राफहरू के को त लिनियर इक्वेसन र के त क्वाड्रेटिक इक्वेसनको हेर्छौँ। जस्तै लिनियर इक्वेसन भनेको के त, पहिला हामी लिनियरको गर्छौँ त्यसपछि क्वाड्रेटिकको गर्नेछौँ। Linear equations first of all त हामीहरूले के जान्नु पर्यो भन्दा लिनियर इक्वेसन भन्ने बित्तिकै एउटा स्ट्रेट लाइन हैन, जसलाई चाहिँ के भनिन्छ भन्दा फर्स्ट डिग्री इक्वेसन पनि भनिन्छ। फर्स्ट डिग्री इक्वेसन पनि भनिन्छ। यसको ग्राफ चाहिँ के हुन्छ त, एउटा स्ट्रेट लाइन निस्किन्छ, जसको जेनरल फर्म चाहिँ के हुन्छ भन्दा जेनरल फर्म चाहिँ ax plus b y is equals to ax plus b। यो चाहिँ हामीहरूको के भयो त जेनरल फर्म इक्वेसन भयो, जसमा चाहिँ a र b भनेका के हुन् त हाम्रा कन्स्ट्यान्ट हुन्। कन्स्ट्यान्ट भनेपछि अब 1 2 3 जे पनि हुन सक्छन् यसको ठाउँमा, जस्तै 2x plus 3 पनि हुन सक्छ हैन। यो भयो हामीहरूको के त जेनरल लिनियर इक्वेसनको बारेमा थोरै जानकारी। अनि त्यसपछि चाहिँ हामीहरूसँग जस्तै एउटा जेनरल इक्वेसन छ मसँग, के भन्दा जेनरल इक्वेसनको फर्ममा भएको एउटा लिनियर इक्वेसन छ। लिनियर इक्वेसन के छ भन्दा 3x plus 5 छ, के त y is equals to 3x plus 5। अब हामीहरूलाई ग्राफमा प्लट गर्नको लागि त के त पोइन्ट्सहरू चाहियो। अब एउटै पोइन्टले त हामीहरू के त ग्राफमा देखाउन सक्दैनौँ क्या, किनकि ग्राफमा देखाउनको लागि केही नभए पनि एउटा पोइन्टभन्दा धेरै पोइन्ट चाहिन्छ, किनकि एउटै पोइन्टबाट त यति धेरै लाइनहरू पास हुन्छन् नि, there are infinite line छ, यताबाट यताबाट यता यति धेरै पोइन्टहरू छन् नि, हामीहरू काउन्टै गर्न सक्दैन क्या। त्यही भएर एकभन्दा बढी पोइन्ट चाहिँ हामीहरूले फर्स्ट अफ अल निकाल्नु पर्यो। यसलाई यदि हामीलाई ग्राफमा प्लट गर्नु छ भने यसलाई ग्राफमा देखाउनु पर्यो भने के त पोइन्टहरू हामीले पहिला निकाल्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ भन्दा एउटा टेबल बनाउँछौँ, जस्तै टेबल अफ भ्याल्युज। यो टेबलमा चाहिँ हामी के गर्छौँ भन्दा यहाँ चाहिँ मेरो एक्स भयो, तल वाइ भयो हैन। अब y is equals to 3x plus 5 छ। जस्तै फर्स्ट पोइन्टको लागि मैले के गरेँ भन्दा x मा 0 राखेँ, y मा कति आउँछ भनेर चेक गरेँ। x मा 0 राख्दा y मा कति आउँछ 5, यो 0 भएर क्यान्सल आउट भइहाल्यो। 5 भनेपछि अब x मा -1 राख्दा कति आउँछ, x मा -1 राख्दा -3 इन्टु 1 प्लस 5, यानि कि 5 माइनस 3 2 भनेपछि यहाँ -1 राख्यो भने यहाँ कति आउने भयो त 2 आउने भयो। त्यसै गरी मैले 1 प्लस 1 राख्यो भने प्लस 1 राख्यो भने 3 प्लस 5 8 आउने भयो। त्यसै गरी 2 राख्यो भने 3 2 जा 6 प्लस 5 11। अब यसलाई चाहिँ यो पोइन्टहरू चाहिँ हामीले ग्राफमा चाहिँ प्लट गर्नु पर्यो। जस्तै एक्स एक्स ड्यास, यदि यो इक्वेसन हाम्रो लिनियर इक्वेसन हो भने नि स्ट्रेट लाइन नै आउँछ क्या, स्ट्रेट लाइन आउनै पर्छ, किनकि लिनियर इक्वेसन लिनियर भन्ने बित्तिकै स्ट्रेट लाइन नै बुझिन्छ। जस्तै यो त भयो मेरो ओरिजिन हैन, 0, 5।
देख रही हूँ तुम ठीक से सो ही नहीं रहे हो।
हामीले यसलाई के त ग्राफमा प्लट गर्नु पर्यो। ग्राफमा प्लट गर्नको लागि जस्तै मेरो यो ग्राफ छ, ग्राफमा 0, 5 भनेपछि 0 1 2 3 4 5 यो पोइन्ट हुने भयो। र त्यसै गरी -1, 2, -1, 2 भनेपछि 1 2 यो पोइन्ट हुने भयो। अनि त्यसपछि 1, 8, 1, 8 भनेपछि 1 2 3 4 5 6 7 8 यो भयो मेरो 1, 8। 2, 11, 2, 1 2 3 4 5 6 7 8 9 10 11 यो के भयो त मेरो एउटा स्ट्रेट लाइन नै आउनुपर्छ, किनकि यो के हो त
क्या हुआ? तुम वहां से ऐसे क्यों आ गए? हमारे बीच केमिस्ट्री नहीं है। केमिस्ट्री? केमिस्ट्री मतलब? उसने मेरी कमर पर हाथ रखा। मुझे अच्छा नहीं लगा। कुछ तो फीलिंग होनी चाहिए।
जस्तै यो मेरो पोइन्ट, अब मैले के गर्नु पर्यो त यो पोइन्टलाई प्लट 2, 11 अनि यो कति भयो त मेरो 1, 8, -1, 2, -1, 2 र त्यसै गरी यो पोइन्ट कति हुन्छ त मेरो 0, 5। यो भयो मेरो के त y is equals to 3x plus 5 को ग्राफ। त्यसै गरी यो भयो हामीहरूको लिनियरको लागि। लिनियरको लागि जहिले पनि के त स्ट्रेट लाइन नै आउनै पर्छ, किनकि लिनियर भनेको स्ट्रेट लाइन नै बुझिन्छ। अब हामी यसै गरी के त क्वाड्रेटिकको पनि हेर्छौँ। क्वाड्रेटिक भनेपछि क्वाड्रेटिकको फर्म कस्तो हुन्छ भन्दा क्वाड्रेटिक इक्वेसन्स, क्वाड्रेटिक के त इक्वेसन्स, यसको फर्म कस्तो हुन्छ भन्दा जेनरल फर्म यसको फर्म कस्तो हुन्छ भन्दा y is equals to ax square plus bx plus c यस्तो फर्मको हुन्छ, जहाँ चाहिँ के हुन्छ त वेयर के त a is never equals to 0, a चाहिँ कहिले पनि के त 0 हुन सक्दैन क्या यो उसमा चाहिँ। यदि a 0 भयो भने यो के जस्तो हुन्छ त फेरि लिनियर इक्वेसन जस्तो। क्वाड्रेटिक इक्वेसनलाई पनि अझै यसलाई क्याटेगोरी गर्न सकिन्छ। जस्तै फर्स्ट क्याटेगोरी के हुनसक्छ भन्दा y is equals to ax square मात्र हुनसक्छ। किन भन्दा जब हामीहरूको यो पछाडिको x को पावर यदि 0 भइदियो भने के हुने भयो त यो यहाँ पछाडिको यदि यो दुईटा bx plus c यो 1 हुने भयो अनि पछाडिको कन्स्ट्यान्ट टर्म छैन, कन्स्ट्यान्ट टर्म केही पनि छैन भने हामीसँग के हुनसक्छ त एउटा यस्तो टाइपको हुनसक्छ, एउटा यस्तो टाइपको हुने भयो हैन। त्यसै गरी अर्को के हुनसक्छ भन्दा पछाडि एउटा कन्स्ट्यान्ट भ्याल्यु भएको ax square plus c त्यो भयो। अनि त्यसै गरी अर्को के हुनसक्छ त y is equals to ax square plus bx plus c यस्तो हुने भयो। यो तिनवटा टाइप्सको चाहिँ हामीहरूसँग हुनसक्छ। जस्तै y is equals to x square को y is equals to x square को ग्राफ कस्तो होला त? यो के हो त एउटा क्वाड्रेटिक नै हो, यो क्वाड्रेटिक इक्वेसन नै हो। जस्तै y is equals to x square को लागि टेबल चाहिँ कस्तो हुन्छ भन्दा टेबल चाहिँ हामीले सबैको लागि बनाउनु पर्ने हुन्छ, किनकि ग्राफ त्यसपछि ग्राफ बनाएर प्लट गर्न एकदमै सजिलो हुन्छ। एक्स वाइ हैन, मैले एक्समा कति हालेँ त 0 हालेँ भने कति हुने भयो त 0 नै हुने भयो वाइको भ्यालु पनि। त्यसै गरी म यहाँ कस्तो लिन्छु भन्दा x equals to plus minus क्या, प्लस माइनस 1 हाल्यो भने के होला त, 1 हाल्दा पनि 1 नै आउँछ, माइनस हाल्दा पनि के आउँछ त माइनस स्क्वायर छ, त्यही भएर माइनस पनि के भयो के हुन्छ त आफै प्लस नै हुन्छ। भनेपछि त्यसै गरी प्लस माइनस 2 हाल्दा कति आउन सक्छ त 4, प्लस माइनस 3 हाल्दा माइनस हाल्दा पनि केही फरक परेन, किनकि माइनस पनि स्क्वायरमा छ, त्यही भएर स्क्वायर भएको कारणले गर्दा चाहिँ माइनस इन्टु माइनस प्लस नै भइहाल्छ। 3 हाल्दा कति हुने भयो त 9, त्यसै गरी प्लस माइनस 4 हाल्दा 16 हुने भयो। अब यसलाई ग्राफमा प्लट गर्दा कस्तो टाइपको ग्राफ आउँछ, हामीहरूले अझ धेरै भ्याल्युहरू लिन सक्छौँ, किनकि जति धेरै भ्याल्यु लियो त्यति नै राम्रो यानि कि एक्युरेट ग्राफ आउँछ।
किचन दिखा दो।
मसँग छ यो के त ग्राफ भयो मेरो,
किचन यहाँ है। कॉफी काउंटर और कप इसके अंदर, और ये रहा ग्राइंडर और ये कॉफी मशीन और ये बर्तन कहाँ पर है कोई?
पता है मुझे।
ये रहा डिश वॉशर और वो टोस्टर है। ये रहा गेट। तुमको चलने का
तुमने मना कर दिया था।
यो के भयो मेरो सेन्टर ओरिजिन। अब मैले यो पोइन्टहरूलाई ग्राफमा प्लट गर्नु पर्यो भने के त अझ मैले योभन्दा धेरै पोइन्टहरू निकालेँ भने अझै ग्राफ चाहिँ ठुलो अलिकति क्लियर पनि आउन सक्छ, आउँछ। फर्स्ट पोइन्ट चाहिँ मेरो के छ त 0, 0 ओरिजिनको पोइन्ट छ। ओरिजिनको पोइन्ट त हामीहरूले प्लट गरिराख्नु परेन, कहाँ पर्ने भयो त ओरिजिनमै पर्ने भयो। यो ओ भयो मेरो, यो ओरिजिन भयो, एक्स, एक्स ड्यास, वाई र why dash, अनि ओरिजिनमै पऱ्यो। अनि अर्को चाहिँ प्लस फर्स्टमा लिन्छु म, प्लस भनेपछि 1, 1 कहाँ पऱ्यो त यहाँनिर पऱ्यो। त्यसपछि मेरो minus 1, 1, minus 1, 1 भनेपछि यहाँ प्लस 2, 2, 4, 1 2 3 4, त्यसै गरी minus 2, 4, 3, 9, 4 5 6 7 8 9 2 3, त्यसै गरी 9 र 4 16, 9 10 11 12 13 14 15 16, यानि कि यहाँ र 1 2 3 4 भनेपछि मेरो ग्राफ कस्तो आउने भयो त यस्तो गरेर ओरिजिन हुँदै यस्तो आउने, यु जस्तो क्या, भी यु होइन भी जस्तो यस्तो ग्राफ आउने भयो। र अब यसै ग्राफमा यदि मेरो माइनस जस्तै यो ग्राफमा मेरो के भइदियो भन्दा माइनस भयो भने plus minus 3x square, 3x square मात्र भयो भने के हुन्छ, तपाईहरुले के त यसलाई चेक गर्न सक्नुहुन्छ। अनि त्यसै गरी मेरो अर्को के छ भन्दा यो भयो हामीहरूको एउटा टाइपको। अनि त्यसै गरी हामीहरूले के हेरेका थियौँ त तिनवटा हेरेका थियौँ। र त्यसै गरी अब हामी कसलाई हेर्छौँ त सेकेन्डको y is equals to x square plus c। यस्तो टाइप्सको ग्राफको चाहिँ कस्तो हुन्छ ग्राफ भन्दा जस्तै मसँग क्वेसन के छ भने y is equals to 3x square plus 1 हैन, प्लस 1 भनेपछि ग्राफ आउने त हामीहरूको के हो त सेम नै हो, तर यहाँ मेरो प्लस 1 छ नि, यहाँ प्लस 1 छ भनेपछि चाहिँ मेरो के छ भन्दा ओरिजिन छ नि, यो ओरिजिन भयो, ओरिजिनबाट चाहिँ एक माथि वाइ एक्सिसमा एक माथिबाट एक माथि चाहिँ मेरो यो इक्वेसनको यो ग्राफको चाहिँ यहाँबाट लोएस्ट भन्छ, यहाँबाट सुरु हुन्छ क्या पोइन्ट। यदि यसमा मेरो माइनस 1 भयो भने नि यहाँ तलबाट एक तलबाट सुरु हुन्छ, यस्तो ग्राफ यस्तो आउने भयो। अनि यस्तो टाइपको आउने भयो ग्राफ। अनि त्यसै गरी अर्को के हुनसक्छ भन्दा माइनस भयो भने चाहिँ मेरो तल आउने भयो। यति नै हो। यसमा बुझ्नुपर्ने भनेको चाहिँ यो ग्राफहरूमा कस्तो टाइपको ग्राफ आउँछ भन्दा यस्तो टाइपको ग्राफ आउँछ। अनि त्यसै गरी अर्को के हुनसक्छ भन्दा ग्राफको अर्को थर्ड टाइपको हाम्रो ग्राफ भन्दा अब अहिले चाहिँ यो चाहिँ हाम्रो चाहिँ के यो टाइपको ग्राफहरूमा चाहिँ जहिले पनि के हुने भयो त तल या माथि हुने भयो। यसरी प्लस हुँदा माथिपट्टि हुने भयो र माइनस हुँदा यसरी तलपट्टि यसको भर्टेक्स यहाँ तलपट्टिको यो लोएस्ट पोइन्ट चाहिँ तल आउने माइनसतिर आउने भयो। अनि जस्तै अब अर्को टाइप्सको ग्राफ हामीहरूको कस्तो छ भन्दाखेरि x square minus 2x minus 3 y is equals to x square minus 2x 2x minus 3। यस्तो टाइपको ग्राफहरूमा चाहिँ के हुन्छ भन्दा जस्तै अघि त हामीहरूको दुईवटा मात्र थियो, अहिले हामीहरूसँग तिनवटा टर्म छ भनेपछि यसमा चाहिँ हामीहरूले जस्तै यस्तो टाइपको ग्राफमा चाहिँ हामीले बनाउँदा जस्तै यही ग्राफको कुरा गर्दा आउने त हामीहरूको क्वाड्रेटिकमा त हुने भनेको हाम्रो यस्तै नै हो, यो यु टाइपको बन्ने नै हो। तर यसमा चाहिँ जस्तै म यसमा के के पोइन्ट हाल्छु भन्दा 1 हाल्छु, एउटा 0 हाल्छु, त्यसपछि -1 हाल्छु, -2 हाल्छु, 2 हाल्छु, 3 हाल्छु अनि 4 हाल्छु। यति पोइन्ट हाल्दा चाहिँ मैले के के पाउँछु भन्दा अब जस्तै 1 हाल्दा मैले के पाउने भयो त एक्समा 1 हाल्दा वाइको भ्यालु कति हुने भयो त मेरो 1 minus 5 plus 1 minus 4। त्यसै गरी 0 हाल्दा त -3 हुने भइहाल्यो। -1 हाल्दा पनि के हुने भयो त प्लस हुने भयो, यो पनि प्लस हुने भयो, 0 हुने भयो। -2 हाल्दा 5 र 2 हाल्दा 2 4, 4 minus 4 0 minus 3 हैन, 3 हाल्दा फेरि 0, 4 हाल्दा 5। भनेपछि मेरो यो ग्राफ जस्तै 1, -4 भनेपछि कतातिर होला त यता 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 यतातिर आउने भयो। अनि त्यसै गरी 0 हाल्दा -3 भनेपछि यता यतातिर आउने भयो। -1, 0, -2, 5, 2, -3 अनि 3, 0, 4, 5। मेरो कस्तो आउने भयो त ग्राफ अलि यतातिर आउने भयो। भनेपछि मेरो यस थर्ड टाइपको क्वेसनहरूमा चाहिँ ग्राफ कस्तो आउने भयो त मेरो यस्तो टाइप। तपाईँहरूले यसरी टेबल बनाएर चाहिँ जस्तो टाइपको ग्राफ छ भने पनि ग्राफ चाहिँ मजाले प्लट गर्न सकिन्छ। यो भए हामीहरू लिनियर प्रोग्रामिङमा चाहिँ पढ्नुपर्ने भनेको यति नै हो। अनि त्यसै गरी क्युबिक इक्वेसनको भनिन्छ। क्युबिक इक्वेसनमा पनि हामीहरूले के त सेम टेबल बनाउने अनि ग्राफ निकाल्ने हो। हाम्रो त्यसमा अलिक ठुलो कुरा चाहिँ केही पनि छैन। यहाँ बुझ्नुपर्ने भनेको कुरा त के हो, यति नै हो।